60, 70, 80, 90 केजीको सुँगुरलाई चाहिँ हामीले दिनमा कति बाल्टी दिने है भन्ने विषयलाई लिएर चाहिँ आज चाहिँ त्यही टपिक लिएर चाहिँ आज हजुरहरूमा चाहिँ मेरो कुरा सेयर गरिरहेको छु। टिप्स पाएर होइन, हेरेर सिकेरै गर्ने हो नि त जे कुरा गर्दा पनि। हामीले जिज्ञासा राखिदिनु भएको छ मेरो कमेन्टमा है साथीहरू, धेरै साथीहरूले राखिदिनु भएको छ। Hello everyone, welcome to my channel है। आज पनि हजुरकोमा चाहिँ नयाँ दिन नयाँ भिडियोको साथ चाहिँ नयाँ टपिकको साथ चाहिँ उपस्थित भइसकेको छु है साथीहरू। हजुरहरू पनि एकदम सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै फिट एन्ड फाइन छु है। आज चाहिँ अब यस्तो छ कि अब धेरै साथीहरूको जिज्ञासा चाहिँ मेरो कमेन्टमा आइरहेछ है साथीहरू, धेरै साथीको है। मैले यो चाहिँ गर्न पाएको छैन। अझ एउटा साथीले भन्नुभएको थियो, जति पनि तपाईँको बाल्टी देख्दैछु त्यो बाल्टीमा चाहिँ कति चारो दिनुहुन्छ, दिनमा कति चारो दिने, सुँगुरलाई कति चारो दिनुहुन्छ, कति टाइम चारो दिनुहुन्छ, कति केजी को दरले चाहिँ दिने होइन भनेर चाहिँ धेरै कमेन्टहरू आइरहेछ मेरो कमेन्ट बक्समा है साथीहरू। आज चाहिँ त्यही विषयमा चाहिँ मेरो हल्का कुराहरू, मेरो जति पनि दिने तरिकाहरू, म कति दिन्छु भन्ने कुरा चाहिँ हजुरहरूमा चाहिँ सेयर गरिरहेको छु। स्किप नगरिकन अन्त्यसम्म चाहिँ हेरेर साथ दिनु होला है। अनि यो भिडियोमा समेटेको कुराहरू केही राम्रो लाग्यो होइन, केही ठिक लाग्यो हजुरहरूलाई भने लाइक गरिदिनु होला। र अझै पनि केही कमी कमजोरी अब हजुरहरूलाई चित्त नबुझेको मनमा लागेको जिज्ञासा हुन्छ नि त होइन, त्यस्तो छ भने हजुरहरूले चाहिँ कमेन्टमा छोड्नु होला है हजुरहरूको जिज्ञासा चाहिँ। अनि नयाँ साथी जोडिनु भएको छ मेरो च्यानलमा भने चाहिँ च्यानलमा सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है साथीहरू। अब सुँगुरको विषयमा केही कुरा सेयर गरेपछि जहिले पनि सुँगुरकै खोरमा हुने हो नि त होइन र साथीहरू। म प्रत्येक भिडियोमा भनिरहेको छु सुँगुरको विषयमा अब बोलिरहेको छ र अन्तै ठाउँ गएर बोलिरहेको छ होइन, त्यो चाहिँ अलिकति नहोला कि होइन जस्तो लागेर चाहिँ म चाहिँ अब जहिले पनि सुँगुरको बारेमा मैले सुँगुर पाल्ने तरिकाहरू के के दिन्छु, कस्तो कस्तो अब सुँगुर पाल्ने क्रममा के के कुरामा ध्यान दिनुपर्छ है भन्ने विषयमा अब अहिलेसम्म चाहिँ सेयर गरिरहेको छु। त्यही भएर चाहिँ जहिले पनि सुँगुरको खोरमा हुने हो है साथीहरू। आज पनि भिडियो स्टार्ट गर्दैछु। यस्तो हुन्छ है साथीहरू, अब हामीले सुँगुर पाल्ने क्रममा है, सुँगुर पाल्ने क्रममा अब कति दिने, अब धेरै साथीले मलाई चाहिँ हजुर अब साथीहरूको जिज्ञासा राखिदिनु भएको छ मेरो कमेन्टमा है साथीहरू, धेरै साथीहरूले राखिदिनु भएको छ। यस्तो हुन्छ है साथीहरू, तपाईँको बाल्टी देख्दै थिएँ मैले, कति बाल्टी दिनुहुन्छ दिनमा, कति दिने भनिदिनु न है भनेर धेरै मैले रिप्लाई पनि दिएको थिएँ, कमेन्टै मार्फत पनि कम्ती कम्ती सर्ट तरिकाले दिइरहेको थिएँ होइन साथी, दिइरहेको थिएँ। आज चाहिँ अब तपाईँहरूलाई चाहिँ हजुरहरूलाई चाहिँ अब कति दिने होइन, अब प्रत्यक्ष रूपमै अब कति दिन्छु भन्ने विषय लिएर चाहिँ आज मैले हजुरहरूलाई सेयर गर्नु पर्यो, मैले कति दिन्छु भन्ने कुरा चाहिँ सेयर गर्नु पर्यो भनेर चाहिँ आज चाहिँ हजुरहरूकोमा चाहिँ मेरो भिडियो सेयर गरिरहेको छु, मेरो कुरा सेयर गरिरहेको छु। अन्त्यसम्म हेरेर चाहिँ साथ दिनु होला है साथीहरू। नयाँ साथी हुनुहुन्छ भने चाहिँ है, यो चाहिँ मेरो अब प्योर लोकल सुँगुर हो है साथीहरू, कुनै क्रसिङ छैन, गाउँघरमै पाइने यो चाहिँ मेरो प्योर लोकल सुँगुर हो। धराने पाखरी बासे कुनै होइन, अब हाम्रो चाहिँ गाउँघरमै पाइने लोकल सुँगुर भन्छ भन्नु चाहिँ है साथीहरू। जहिले पनि आफूले अब सेयर गर्ने भनेको जहिले पनि आफूले गरेको भएको कुरा होइन, जति पनि आफूले गरिआएको अनुभव भएको र आफूले गरेको कुरा मात्रै सेयर गर्ने हो है। यिनीहरू चाहिँ कटिङको लागि मैले राखेको हो, तिनवटा पछाडि राखेको यो चाहिँ है, देख्न सक्नुहुन्छ। यो चाहिँ मैले पछाडि तिनवटा राखेको है साथीहरू। अब सुँगुर पाल्ने क्रममा अब यस्तो हुन्छ, पालिराखिन्छ, अब पालिराखेको छौँ हामीले, अब दुई तिनवटा एक दुईवटा भने त अब थाहा भइहाल्छ यति सुँगुरलाई कति दिने होइन। तर धेरै साथीले मेरो चाहिँ अब कमेन्टमा जिज्ञासा राखिदिनु भएको छ र चाहिँ आज मैले चाहिँ यत्रो सुँगुरलाई हामीले 60-70 केजीको सुँगुरलाई, 80-90 केजीको सुँगुरलाई चाहिँ कति दिने चारो, दिनमा कति बाल्टी दिने है, कति बाल्टी दिने भन्ने विषयलाई लिएर चाहिँ आज चाहिँ त्यही टपिक लिएर चाहिँ आज हजुरहरूमा चाहिँ मेरो कुरा सेयर गरिरहेको छु। किनभने यस्तो हुन्छ नि त साथीहरू, अब सुरुवाती समयमा अब सुँगुर पाल्दा त केही कुरा थाहा त हुँदैन भने होइन, थाहा हुँदैन भने केही कुरा हल्का टिप्स पाएर होइन, हेरेर सिकेरै गर्ने हो नि त जे कुरा गर्दा पनि हामीले होइन र साथीहरू। सिकेर हेरेर जे कुरा गर्दा पनि हामीले हेरेर सिकेरै गर्नुपर्ने हुन्छ है। एकैचोटि थाहा भने चाहिँ हुन्न है, हुन्न नि त। त्यही भएर चाहिँ अब पहिले मैले सुँगुर पाल्ने क्रममा कति पहिले दुःख पाएँ, कति मऱ्यो, कति बढेन, किनकि मलाई कति दिने, यिनीहरूलाई जुकाको औषधिहरू कसरी दिने, अब कतिखेर दिने भन्ने कुरा केही मलाई थाहै भएन। त्यतिखेर त्यस्तो मैले इन्कम लिन पनि सकिनँ।
अब के के चारो दिने हैन, के के चारो दिने भन्ने कुरा त अब पहिलो पहिलोको भिडियो हेर्नुहुन्छ भने त थाहै छ म के के चारो दिन्छु हैन, कस्तो कस्तो चारो दिन्छु। जहिले पनि मैले चाहिँ अब घराइसी चारोहरू दिने गरेको छु है साथीहरू, घराइसी चारोहरू बनाएर दिने गरेको छु। कुनै मैले फिटको दाना बाहिरबाट दाना किनेर अब ब्रानहरू, मकैको च्याक्लाहरू र चोकरहरू त हल्का किन्नै पर्ने हुन्छ हैन साथीहरू, किन्नै पर्ने हुन्छ। त्यो किनेर पनि हामीले फाइदा लिन चाहिँ सकिन्छ है साथीहरू, त्यो कटाएर पनि फाइदा लिन सकिन्छ, हामीले मजाले फाइदा लिन सकिन्छ है साथीहरू। यतिखेर त प्रशस्तै मात्रामा मानेहरू पाउँछ है साथीहरू। अब आफ्नो जति पनि वरिपरि मानेहरू पाउँछ हैन, त्यो मानेहरू पाउँछ नि त, त्यतिखेर अब त्यस्तोहरू खुवाउने हो हामीले। अब कम्ती खर्चमै हामीले चाहिँ बेच्न रेडी बनाउन, तयारी बनाउनको लागि चाहिँ हामीले जहिले पनि घराइसी चारोहरू बनाएर दिनुपर्ने हुन्छ है साथीहरू। घराइसी चारो र ब्रानहरू भनेको त किन्नै पर्ने हुन्छ। अब घराइसी चारो अब ब्रान अलिकति कम्ती कम्ती, अब कम्ती कम्ती लाएर हरियो परियोहरू दिएर चाहिँ हामीले कम्ती खर्चमै बेच्ने बनाउनको लागि चाहिँ हामीले घराइसी चारो हरियो परियो जो गरेर सिजन सिजन मैले प्रत्येक भिडियोमा भनिरहेको छु, सिजन सिजनमा चाहिँ हामीले कोपीको सिजनमा कोपी लाउने हैन, अनि कोपीको सिजन अब जति पनि अब धान काटेपछि मुलाहरू हुन्छ त्यस्तोहरू पनि मजाले खान्छ सुँगुरले, एक दुई गरा लाउने सुँगुरकै लागि। किनकि हामीले सुँगुर पालेपछि त हामीले जो गर्नुपर्ने हुन्छ, कम्ती खर्चमै बेच्ने बनाउनको लागि त जो गर्नुपर्ने हुन्छ नि त हैन र साथीहरू। अब एउटा साथीले भन्दै हामीले 50-60 केजीको 60 70 80 90 केजीको सुँगुरलाई चाहिँ हामीले कति बाल्टी जति चारो दिने हैन, कति केजीसम्म चारो दिने भनेर चाहिँ सोधिराख्नु भएको थियो। दाना दिने, कति दाना दिने, कति केजीसम्म भनेर किनेर चाहिँ खुवाएको छुइनँ है साथीहरू। बाहिरको फिटको दाना चाहिँ किनेर खुवाएको छुइनँ, कति साथीले सोधिराख्नु भएको थियो। किनकि अघि चारो ल्याएर बाल्टी पनि राख्नु भएको रहेछ है। यहाँ यही म इक्जाम्पल फर इक्जाम्पल यही इक्जाम्पल दिन्छु तपाईँहरूलाई। जति पनि अब हेर्नु, मेरो यो 50-60 केजीसम्मको सुँगुर छ, देख्न सक्नुहुन्छ है। यो सुँगुर मेरो 50-60 केजीसम्मको छ, देख्न सक्नुहुन्छ। यो सुँगुरलाई चाहिँ अब यो बाल्टी बराबर है, यो बाल्टी यो मोबिलको होइन, मोबिल भयो, गियर ओइलको बाल्टी हो यो चाहिँ। पहिले हाम्रो गाडीहरू ट्र्याक्टरहरूमा चाहिँ लाउन लिएको हामीले जति पनि यो बाल्टीहरू छ, यो बाल्टीमा चाहिँ गियर ओइलहरू मोबिलहरू पाउँछ क्या गाडीमा लाउने। त्यो मोबिलहरू चाहिँ अब यो भनेको मोबिल यसमा 10 लिटर अट्छ, देख्न सक्नुहुन्छ। 10 लिटरको यो चाहिँ 10 लिटरको बट्टामा चाहिँ हामीले यो बट्टामा चाहिँ यो 50-60 केजीसम्मको सुँगुरलाई चाहिँ हामीले बिहान एक बाल्टी दिने, ठ्याक्कै भरि एउटा बराबर है, एउटा बराबर एक बाल्टी दिने। अनि त्यसपछि अनि दिउँसो होइन, बिहानै 6 बजीतिर एक बाल्टी दिने एउटा बराबर है, यो बाल्टीमा एउटा बराबर 5 6 बजीतिर बिहान दिने 60 70 80 केजीसम्मको सुँगुरलाई। त्यसपछि अनि 10-11 बजी फेरि एक बाल्टी दिने, भरि दिने हो एउटा बराबर। अनि त्यसपछि अनि फेरि भरे बेलुकी 5 बजे 6 बजीतिर बेलुका फेरि हामीले यो बाल्टी एक बाल्टी बराबर एउटा 60-70 केजीको सुँगुरलाई एउटा बराबर हामीले फेरि एक बाल्टी दिने। दिनमा 3 टाइम दिने गरेको छु मैले चाहिँ चारोहरू। यो सुँगुरहरू देख्न सक्नुहुन्छ है। यो मेरो 50-60 केजीको सुँगुर हो। यो माउले कति खान्छ है, यो माउलाई पनि देखाउँछु म तपाईँहरूलाई। यो माउले हाम्रो सुँगुरको खोर चाहिँ यस्तो छ, किनकि नयाँ पुरानो साथी हुनुहुन्छ, मेरो रेगुलर भिडियो हेर्नुहुन्छ अन्त मेरो खोर यस्तो छ, खोर वरिपरि जति पनि सुपारीहरू छ भन्ने कुरा थाहा छ। अब नयाँ साथी जोडिनुहुन्छ नि त मेरो भिडियोमा होइन, नयाँ साथीहरूलाई त थाहा हुन्न नि त होइन र साथीहरू, थाहा हुन्न नि त। अब यो सुँगुरले यो मेरो झन्डै 100 केजीको छ यो सुँगुर, माउ सुँगुर देख्न सक्नुहुन्छ। यो मेरो माउ सुँगुर चाहिँ लगभग 100 केजीको छ है यो सुँगुर, देख्न सक्नुहुन्छ। अब हामीले दिने भनेको जहिले पनि होइन, दिँदाखेरि अब 50 60 70 केजीको सुँगुरलाई चाहिँ कति दिने चारो होइन। धेरै साथीले चाहिँ अब मेरो कमेन्ट बक्समा चाहिँ कमेन्ट छोड्नु भएको छ। अब साथीहरूको मनमा लागेको जिज्ञासाहरू चाहिँ मेरो कमेन्टमा छोडिराख्नु भएको छ नि त होइन, छोडिराख्नु भएको छ। त्यही भएर चाहिँ मैले आजको टपिकै यही छ कि हामीले 70-80 केजीको सुँगुर, 50-60 केजीको सुँगुरलाई चाहिँ कति दिने, एउटा बराबर कति दिने होइन। हजुरको बाल्टी देखिरहेको थिएँ मैले, त्यो बाल्टी बराबर चाहिँ हामीले कति दिने दिनमा होइन भनेर चाहिँ धेरै साथीहरूले जिज्ञासा चाहिँ मेरो कमेन्टमा राखिराख्नु भएको थियो। त्यही कमेन्टलाई चाहिँ मैले मध्यनजर गरेर चाहिँ आजको भिडियो चाहिँ हजुरहरूमा चाहिँ सेयर गरिरहेको छु है साथीहरू। किनकि अब सुरुमा अब थाहा हुँदैन नि त होइन र साथीहरू, थाहा हुन्न। त्यही भएर चाहिँ अब पहिले पहिले मैले गर्ने क्रममा, मैले सुँगुर पाल्ने क्रममा यस्तो टिप्सहरू पाएको भए मैले पनि होइन अलिकति अनुभव बटुल्थेँ होला पहिलेदेखि नै होइन। अब मैले चाहिँ गर्दै लाँदा गर्दै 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 आफै मैले चाहिँ अनुभव बटुल्दै दिँदै पाल्दै चाहिँ अनुभव बटुलेको हो है साथीहरू। अब यस्तो हुन्छ है, यो सुँगुरलाई चाहिँ अब यो 100 केजीसम्मको सुँगुरलाई चाहिँ कति दिने, 100 केजीसम्मको सुँगुरलाई पनि यो माउ चाहिँ ठुलै हुन्छ। 100 केजीसम्मको सुँगुरलाई पनि हामीले दिने भनेको त्यही हो, यो बाल्टी देख्नुहुन्छ त्यही हो। मैले दिने भनेको 50-60 अलिकति के कम्ती, बाल्टीमा अलिकति के कमी मात्रामा दिन्छु होला त्यो 50-60 केजीको सुँगुरलाई यो बाल्टीमा होइन अलिक कम्ती दिन्छु होला सायद, अनि अलिकति बढी केही मात्रामा बढी दिन्छु होला यो 100 केजीसम्मको सुँगुरलाई चाहिँ। यो चाहिँ माउ हो हाम्रो। माउलाई चाहिँ अब कसरी स्याहार सुसार चारो कस्तो दिनुहुन्छ, चारो एउटै दिने हो, पकाएको दिने हो, तर अरूले चाहिँ अलिक तातो तातो खाँदा पनि हुन्छ। कटिङको सुँगुरहरू जति पनि हुन्छ तिनीहरूले चाहिँ होइन हुन्छ। अब ब्याउने सुँगुरलाई चाहिँ हामीले एकदम सेलाएर पकाएर दिन्छौँ भने है, काँचै दिन्छौँ, ढुट्टोहरू ब्रानहरू चोकरहरू मिसाएर दिन्छौँ, मकैको च्याक्लाहरू मिसाएर दिन्छौँ भने चाहिँ एकदम पर्दैन है साथीहरू, सेलाइराख्नु पर्दैन, त्यत्तिकै दिँदा केही फरक पर्दैन। त्यही भएर चाहिँ हामीले सेलाएर मैले चाहिँ एक बाल्टी दिने गरेको छु। यो बाल्टीमा चाहिँ देख्न सक्नुहुन्छ त्यो बाल्टी, किनकि मलाई धेरै साथीहरूले सोधिराख्नु थियो तपाईँको बाल्टी देखिरहेको थिएँ, त्यो बाल्टीमा चाहिँ कति दिने सुँगुरलाई चारो भनेर चाहिँ धेरै कमेन्ट आइरहेको थियो नि त। त्यही भएर चाहिँ त्यही कमेन्टलाई चाहिँ मैले मध्यनजर गरेर चाहिँ आजको भिडियो चाहिँ हजुरहरूमा चाहिँ सेयर गरिरहेको छु है साथीहरू। यो पनि माउ हो, यो माउ चाहिँ मैले बच्चा छुट्याएर लुते लुते नै हुन्छ। पछि अब मेरो ब्याउँछ सुँगुरहरू, ब्याउँदा पनि के हुन्छ भने अब बच्चाले चुसेर लुते हुन्छ क्या यो हाम्रो जति पनि लोकल सुँगुरहरू चाहिँ लुते हुन्छ क्या, त्यस्तो बलियो हुँदैन। त्यसपछि बच्चा छुट्याएपछि त्यत्तिकै आफै जुकाको औषधिहरू दिने यिनीहरूलाई, जुकाको औषधिहरू दिएपछि फेरि आफै बिर लाग्छ यिनीहरूलाई, बिर लगाउने अनि आफै मोटाउने हो क्या यो सुँगुरहरू चाहिँ, त्यस्तो हुन्छ। किनकि मैले चाहिँ यस्तै गरेर पालिरहेको छु र चाहिँ हजुरहरूमा चाहिँ मैले भिडियो सेयर गरेको हो है, गरिरहेको छु अहिलेसम्म चाहिँ। किनकि जहिले पनि हामीले गर्दाखेरि आफूले अनुभव गरेकै गर्ने हो है, गरिआएको कुरा गर्ने हो है साथीहरू। अब यिनीहरूले अब यो मसिनोले चाहिँ कम्ती कम्ती खाने हो, ज्यादा खाँदैन यिनीहरूले चाहिँ, एकदम कम्ती कम्ती, ज्यादा भने खाँदैन है यिनीहरूले चाहिँ, एकदम कम्ती कम्ती, ठुलो बराबर चाहिँ खाँदैन। ठुलो जति पनि हाम्रो ठुलो छ त्यो ठुलो बराबर चाहिँ खाँदैन है साथीहरू। त्यो यो सानो सुँगुरले चाहिँ अब मसिनो पाठाहरू डेढ अढाई 3 महिनाको पाठाहरूले ज्यादा खाँदैन, त्यो ठुलो बराबर खाँदैन। त्यही भएर चाहिँ हामीले सुँगुर राख्दा पनि लट लट एक लटमा कति राख्ने, फेरि अर्को लटमा कति राख्ने भन्ने कुरा चाहिँ एकदम केयर गर्नुपर्छ, जान्नुपर्छ भन्नुको मतलब चाहिँ यो हो मैले भनिरहेको छु। किनकि एकैचोटि घराइसी चारो बनाएर दिएपछि एकैचोटि सुँगुर लाएपछि चारो बनाउनु अलिक मुस्किल पर्छ। आफूले फिटको दाना किनेर खुवाउँछौँ भने चाहिँ केही फरक पर्दैन, जति पनि खुवाउन सकिन्छ, किनकि किनेर ल्याउने हो, बनाएर दिने होइन। त्यो 2-3 टाइम लाउन त केही कति टाइम लाग्छ र, ज्यादा टाइमै लाग्दैन होइन। त्यही भएर चाहिँ हामीले सुँगुर लाउँदा पनि घराइसी चारो बनाएर दिँदा चाहिँ सुँगुर लाउँदा पनि हामीले चाहिँ कति लटमा कति राख्ने होइन, अब एक लटमा कति राख्ने, फेरि अलिक सानो छेवल हुन्छ, अलिक सानो साइजको कतिवटा राख्ने, कति चारो खान्छ होइन। त्यही भएर त्यो कुरा पनि हामीले केयर गर्नुपर्छ, त्यो कुरामा ध्यान दिनुपर्छ भन्नुको मतलब चाहिँ यो है साथीहरू। यस्तो हुन्छ र चाहिँ हामीले लट लट कति लटमा कति राख्ने भन्ने कुरा पनि एकदम केयर गर्नुपर्छ। खोरमा लाउनु पनि हामीले जान्नुपर्छ भन्नुको मतलब चाहिँ यो हो मैले, किनकि लट लट गरेर राख्नुपर्छ सुँगुर भन्नुको मतलब चाहिँ यो है साथीहरू। यो अब यतापट्टितिर चाहिँ हाम्रो देख्न सक्नुहुन्छ, अस्ति पहिले पहिले मैले भिडियो स्टार्ट गर्दाखेरि यहाँ तोरीहरू थियो होइन, यहाँपट्टितिर जति पनि हरियो परियो छ यो सबै सुँगुरले खाने हो। यसो टुनीहरू छ होइन। अब बर्खाको किनकि सिजन अनुसारको हरियो परियो खुवाउने हो नि त हामीले। देख्न सक्नुहुन्छ मकैहरू सबै उठाएर हामीले चाहिँ देख्न सक्नुहुन्छ है। मकैहरू उठाएर हाम्रो जति पनि सुपारी छ हाम्रो खेतहरूतिर चाहिँ आली आलीमा यो बिचमा चाहिँ हामीले मकै धान, अब धानको सिजनमा धान, मकैको सिजनमा मकै, तोरीको सिजनमा तोरी होइन। अब धान उठाएपछि हामीले जति पनि सिमीहरू आलुहरू हुन्छ होइन, त्यस्तो लगाइरहेको छौँ नि त। यो खेतहरू हाम्रो खाली चाहिँ हुँदैन है कहिले पनि।
प्रायः गरेर हाम्रो चाहिँ सिजन अनुसारको बाली नालीहरू लगाइरहेको छौँ है साथीहरू। देख्न सक्नुहुन्छ हाम्रो सुपारी बारी, यो चाहिँ रुद्राक्षको बोटो, यो चाहिँ हाम्रो चाहिँ खेतदेखि नजिकै छ सुँगुरको खोर चाहिँ, देख्न सक्नुहुन्छ है। खेतदेखि नजिकै छ, त्यति टाढा भन्ने छैन, देख्न सक्नुहुन्छ है। यो मेरो सानो सुँगुर पालन खोर पनि साधारण छ र सुँगुर पालन पनि साधारणै हो मेरो है। साधारण सुँगुर पालन हो मेरो चाहिँ। अलिक पछाडि चाहिँ अलिकति बढाउँछु कि जस्तो होइन लागिरहेछ, अब हेर्नुपर्छ। अब समय अनुसार चल्नुपर्ने हुन्छ, समय र अब समयले नै गर्ने हो नि त सबै कुरा है। समय अनुसार चल्नुपर्ने हुन्छ जो पनि है हामी है साथीहरू, देख्न सक्नुहुन्छ। समय अनुसार चल्नुपर्ने हुन्छ जो हामी जो कोही पनि है साथीहरू। सुँगुरले अब चारो कति खान्छ होइन, कति दिने दिनमा हामीले 70-80 केजीसम्मको सुँगुरलाई, 50-60 केजीको सुँगुरलाई भन्ने आज टपिकै यही थियो है। किनकि टपिक अनुसारको भिडियो सेयर गर्ने हो, कुरा सेयर गर्ने हो आफूले होइन र साथीहरू। टपिक अनुसारको गर्ने हो नि त, कहिले पनि अब नभएको कुरो गर्नुहुन्न। किनकि मैले अहिलेसम्म सेयर गरिरहेको छु, आफ्नो गर्ने तरिका हो सेयर गर्ने भनेको जहिले पनि होइन र। अब जति पनि अरूले गरेको देखेर गर्ने हो नि त हामीले, जति पनि अब मैले सेयर गरिरहेको छु, मैले पाल्ने तरिकाहरू सेयर गरिरहेको छु। अब कति साथीहरूले पाल्न चाहनुहुन्छ होला होइन र, अब कति साथीले पाल्न चाहनुहुन्छ होला। त्यही भएर चाहिँ हल्का हल्का यही कुराले, यही मेरो जति पनि मैले पाल्ने तरिकाहरू सेयर गरिरहेको छु, यस्तै कुराहरू हेरेर सिक्ने हो होइन। कति अब उयो पाल्ने तरिकाहरू हुन्छ नि त कति साथीहरूको, म कति साथीहरूको हेर्छु कसरी पाल्नुहुन्छ भनेर कति टिप्सहरू मैले हेरिरहेको हुन्छु होइन र। जहिले पनि हामीले गरेको हेरेर, अरूले गरेको हेरेर हामीले गर्ने हो। एकैचोटि त केही पनि थाहा हुन्न नि त, एकैचोटि कसैले पनि जानेर आएको हुँदैन नि त होइन र साथीहरू। त्यही भएर चाहिँ अहिले मेरो सुँगुर कम्ती छ। नयाँ साथीको लागि रेगुलर भिडियो हेर्नुहुन्छ भने चाहिँ थाहा हुन्छ नि त। मेरो अस्ति भर्खर मैले सुँगुरहरू लगभग 6-7वटा, 7-8वटै बेचेको हो। मैले ब्याउने माउहरू बेचेको थिएँ होइन। अनि त्यसपछि अनि सँगसँगै कटिङको 5वटा मैले बेचेको थिएँ, ठुल्ठुलै 85-90 केजीको बेचेको थिएँ। अब हामीले सुँगुरलाई हामीले कति चारो दिने, मेरो धेरै साथीले जिज्ञासा राखिदिनु भएको थियो नि त मेरो कमेन्टमा। त्यही भएर चाहिँ आज चाहिँ मैले आजको टपिकै यो थियो कि हामीले 70-80 केजीको सुँगुरलाई चाहिँ कति चारो दिने, कति टाइम दिने र कति केजीसम्म चारो खान्छ र कति दिने भन्ने टपिकै यही थियो। मैले चाहिँ अब चारो पकाउँदा भनेको चाहिँ अब 4-5 केजी ब्रान्ड यति सुँगुरलाई 4-5 केजी ब्रान्ड चाहिँ एक डोको हरियो परियो हुन्छ, त्यो हरियो परियोमा चाहिँ मिक्स गरेर दिने गरेको छु जहिले पनि दिँदाखेरि होइन। मिक्स गरेर पकाएर त्यसपछि अनि आफूले चाहिँ अब यिनीहरूलाई ठिक्कको पानी लाएर घोलेर दिने हो नि त होइन र। चारो बनाएर दिने हो हामीले दिँदा भनेको होइन र साथीहरू। त्यही तरिकाले दिन्छु मैले चाहिँ। अनि त्यही भएर चाहिँ आजको टपिकै धेरै साथीहरू कमेन्ट थियो र चाहिँ आजको टपिक चाहिँ यो छ कि हामीले 60-70 केजीको सुँगुरलाई चाहिँ हामीले कतिसम्म दिने, 70-80 केजीको सुँगुरलाई चाहिँ हामीले कति केजीसम्म र कति बाल्टी दिने होइन भनेर अब टपिकै त्यही थियो। त्यही भन्ने विषयमा चाहिँ मैले आज चाहिँ हजुरकोमा चाहिँ मेरो कुरा सेयर गरेँ है। साथीहरूलाई अब के राम्रो लागेको थियो भने हजुरहरूले लाइक गरिदिनु भयो होला र अझै पनि मनमा लागेको कुरा हुन्छ नि त, जिज्ञासा हुन्छ, जिज्ञासा छ भने चाहिँ हजुरहरूले कमेन्टमा राखिदिनु होला। अनि नयाँ साथी जोड्नु भएको छ भने चाहिँ अब हेर्दा हेर्दै सब्सक्राइब गर्नु बिर्सिनु भएको छ भने चाहिँ सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। अनि मेरो भिडियो हेर्दै हुनुहुन्छ होइन भने चाहिँ अन्त्यसम्म मेरो भिडियो हेरिदिनु भयो, मेरो मनैदेखि धेरै धेरै होइन धन्यवाद दिँदै आजलाई चाहिँ यति नै। अर्को भिडियोमा फेरि भेटिहालिन्छ। Bye bye.